झट्ट हेर्दा विजय शैलीमा देखा परेका पूर्व राजा ज्ञानेन्द्र शाह 2 महिना लामो बसाई पोखरामा बसेर काठमाडौँ आउँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थक शुभेच्छुक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, दुर्गा प्रसाई, कमल थापा लगायतका राजाका शुभेच्छुक तथा समर्थकहरूको ठुलै भिड थियो पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नको लागि। राजा आउनु पूर्व सन्ध्या नै राजा समर्थक शुभेच्छुकहरूको ठुलै तयारीका साथमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भएका शुभेच्छुकहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजाकै शैलीमा स्वागत गरेका थिए। प्रजातन्त्र दिवसको अघिल्लो सन्ध्यामा राजाको त्यस किसिमको सन्देश आउनु र यस किसिमले आज पूर्व राजाले आफ्नो सक्रियता वात्तै बढाउँदै गर्दाखेरि नेपालका राजनीतिक दलहरूमा जनमानसमा एक किसिमको शङ्का उत्पन्न भइसकेको छ। के नेपालमा अब फेरि मरिसकेको राजतन्त्र बिउतिएर आउन सक्छ? कसरी सम्भव छ? यसका सम्भाव्यताहरूबारे अध्ययन भइराखेको छ। राजा समर्थकहरू भन्छन् राजालाई लगेर नारायणहिटीमा राखेर हामी श्रीपेच लगाएरै छड्नेछौँ भनेर भन्छन्। भन्नलाई त सजिलो छ, तर यो कतिको सम्भावना छ, कतिको सम्भव छ, यो विषयमा हामीले विचार गर्नुपर्ने हुन्छ। राजा आउने आधारहरू के के छन् त? के कारणले चाहिँ आज राजाले आफ्नो सक्रियता बढाए? के राजाले आज जनतामा गणतन्त्रप्रति छाएको वितृष्णाको एउटा अवसरलाई देखेर होइन, जब जनतामा करिब 2 दशक भइसक्दाखेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको 2 दशक हुँदाखेरि पनि नेपालको स्थिति व्यवस्था त बदलियो, तर स्थिति नेपाली जनताहरूको नबदलिएका कारण गर्दाखेरि नेपाली जनताहरूमा एक किसिमको वितृष्णा छाएको छ। यही वितृष्णाको सुनौलो अवसरलाई देखेर नै राजाले आफ्नो सक्रियता बढाएकै हुन् त। यस विषयमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला भन्नुहुन्छ, अरूले पूर्व राजा भन्छन् तर म राजा नै भन्छु, किनभने कार्यकारी भइसकेका व्यक्तिलाई पनि पूर्व भन्ने चलन बाहिर छैन, नेपालमा मात्रै छ। राजाको माग हरेक देशमा चलिरहेको हुन्छ। आज पनि फ्रान्समा राजा फर्काउनु पर्छ भन्ने कुरा हुन्छ। यसै गरी नेपालका सुपरस्टार नायक राजेश हमाल पनि भन्नुहुन्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नेपाली झन्डा बोकेर सडकमा पोखिएका यी मान्छेहरू पनि यही देशका नागरिक जस्तो लाग्छ। आखिर यो दिन आयो, आज साँच्चै गणतन्त्र स्थापना भएको 2 दशक करिब पुग्दाखेरि पनि जनतामा जुन किसिमको वितृष्णा छ त्यसकारण पनि यो आएको हो। यसै गरी राप्रपा नेपालका पूर्व अध्यक्ष कमल थापा लेख्नुहुन्छ, लोकतन्त्रको विकल्प राजतन्त्र होइन, हुनै सक्दैन, यो सबैले बुझेका छन्। जनताले लोकतन्त्रको सट्टा निरङ्कुशता खोजेको होइन, जनताले लोकतन्त्रको विकल्प पनि खोजेको होइन, राजा सहितको लोकतन्त्र खोजेको हो। लोकतन्त्रको नाममा हाल कायम छाडातन्त्र, सिन्डिकेट तन्त्र र लुटतन्त्रको विकल्प खोजेको हो। मर्यादित र जवाबदेही लोकतन्त्र खोजेको हो। बेलायत, जापान, नर्वे लगायतका कैयौँ मुलुकमा त्यसको ज्वलन्त उदाहरण छन्। जनताले नै चाहे उस्तै प्रजातन्त्र हो। त्यसैले सच्चा लोकतन्त्रवादी राजा आउँदा आत्तिनु पर्दैन भनेर लेख्नुहुन्छ। खैर, यी त भए राजतन्त्र आउनुपर्छ भनेर राजतन्त्रको समर्थक गर्नेहरू, तर यसका विपक्षमा पनि केही व्यक्तिहरूको सामाजिक सञ्जालबाट स्ट्याटस मैले साभार गरेको छु। पुण्य प्रसाद परसाई लेख्नुहुन्छ, एउटा मुख्यमन्त्रीको अघि यसरी उँधोमुन्टो लगाएर जुम्ल्याहा हात गर्ने राजाले के राष्ट्रियताको गीत गाउनु, यी राजा मूल्य परेर जन्मेका हुन् ज्योतिषशास्त्र अनुसार भनेर यसरी उहाँले चाहिँ कटाक्ष गर्नुभएको छ। वास्तवमा उहाँले चाहिँ राजतन्त्र आउनु हुँदैन, सम्भव छैन भनेर लेख्नुहुन्छ सामाजिक सञ्जालमा। यसै गरी सामाजिक सञ्जालमा विभिन्न सर्वेहरू चलिराखेका छन्। यसै क्रममा समाजसेवी ईशा गुरुङ लेख्नुहुन्छ, राजा मनपर्छ कि छोटे राजाहरू मनपर्छ भनेर तपाईँलाई लागेको विचार राख्नुहोस् भनेर उहाँले आफ्नो स्ट्याटसमा लेख्नुहुन्छ। उहाँ सामाजिक सञ्जालमा निकै राम्रो फ्यान फलोवर भएको उहाँले यसरी लेख्नुभएको छ। वास्तवमा आज राजा कि गणतन्त्र भनेर एक किसिमको सर्वेहरू चलिराखेका छन्। खैर, तपाईँ पनि आफ्नो विचार राख्नुहोला, राजा तपाईँलाई राजा मनपर्छ या राष्ट्रपति। यसै गरी सामाजिक सञ्जालमै नेकपा एमालेका युवा नेता महेश बस्नेत लेख्नुहुन्छ, त्यत्रो ठुलो सुरक्षा घेराभित्र रहेका बहालवाला राजा दाजुका खलक मारिँदा अत्तो पत्तो नपाउने, आफ्नो छोरी गतिछाडा मतिछाडा भएर चौथो पटक हार्ट एट्याक हुँदा सुरक्षा संरक्षण सुधार उपचार गर्न नसक्ने, आफ्ना भाइ नेपालका कलाकृत र मूर्ति विदेश पठाउँदा रोक्न नसक्ने, अचेलका केही पुरातनवादीहरू विदेशी स्रोत र शक्तिको चलखेलमा तिनै 78 वर्षीय राजा आऊ देश बचाऊ भन्न थालेका छन्। अब राजा फर्किने भनेको बेलुका सुतेदेखि आकाशतिर उत्तानो फर्किने मात्र हो भनेर यसरी सामाजिक सञ्जालमा नेकपा एमालेका युवा नेता महेश बस्नेत कटाक्ष गर्नुहुन्छ। यसैगरी धरानका मेयर हर्क साम्पाङ पनि लेख्नुहुन्छ, राजा चाहिन्छ नै भने किराँत राजा ल्याउँ, यो देशको प्राचीनतमा किराँत राजा थिए, मलाई नै राजा बनाइदिए नि हुन्छ, मलाई जति देशको माया अरूलाई लाग्छ जस्तो लागेन, यसो हेर्दा बुझ्दा होइन भने गणतन्त्र नै ठिक छ भनेर सामाजिक सञ्जालमा हर्क साम्पाङ लेख्नुहुन्छ।